फेरि पनि तपाईँ सबैलाई स्वागत छ प्रियहरू। आजको दिन यो परमेश्वरको वचन हामी हेर्नेछौँ र केही कुराहरू यहाँदेखि बुझ्नेछौँ है। हामी याकुबको पत्री 4 अध्याय यसको 7 पदमा पढ्नेछौँ अनि वास्तवमा यसले चाहिँ के भन्न खोजेको भनेर हामी बुझ्ने प्रयत्न गर्नेछौँ। यहाँ यसरी लेखेको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरुद्ध गर र त्यो तिमीहरूबाट भाग्नेछ। यहाँ के भनेको छ भन्दाखेरि आफूलाई परमेश्वरको अधीनमा राख भनेको छ र दियाबलस शैतानको विरुद्ध गर र त्यो भाग्नेछ है। अब यसले चाहिँ वास्तवमा के भन्नु खोजेको भन्दाखेरि अब यसको जब हामीले माथि अगाडिदेखि 4:1 देखि जब हामी पढ्छौँ तब बल्ल यो स्पष्ट हुन्छ वास्तवमा यसले के भन्न खोजेको भनेर। आउनुहोस् हामी हेर्नेछौँ। तिमीहरूका बिचमा लडाइँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? है, तिमीहरू इच्छा गर्छौ, इच्छा त गर्दछौ, तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्दछौ र लोभ गर्छौ, तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्छौ। यहाँ हामीले 3 सम्म हेऱ्यौँ। यहाँ के भनिरहेको छ भन्दाखेरि, 3 होइन 2 सम्म हामीले हेऱ्यौँ। याकुबले यहाँ त्यो मण्डलीलाई, त्यो विश्वासीहरूलाई पत्र लेख्दै हुनुहुन्छ अनि त्यो पत्रमा चाहिँ के लेख्दै हुनुहुन्छ भन्दाखेरि प्रश्न गर्दै हुनुहुन्छ है, तिमीहरूको बिचमा लडाइँ र झगडा चाहिँ कुन कुराले ल्याउँछ? अनि फेरि आफै उत्तर पनि दिँदै हुनुहुन्छ कि यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र भनेर प्रश्न गरेको छ है। प्रियहरू, यहाँ भन्न खोजेको चाहिँ त्यहाँ मण्डलीमा त्यो विश्वासीहरूको माझमा चाहिँ लडाइँ र झगडा भएको रहेछ, त र मम है। अब त्यो साँच्चीकै त्यो फिजिकली हानाहान त होइन होला, तर मुखको लडाइँ है, एक दुसरालाई कुरा काट्ने है, एक दुसराप्रति तितोपना राख्ने है, एक दुसराप्रति जलन गर्ने है, ईर्ष्या राख्ने, घमण्ड गर्ने, त्यो हुनसक्छ है। त्यही कारणले के भयो भन्दाखेरि त्यहाँ तिनीहरूको लडाइँ झगडा भएको छ। अनि त्यो लडाइँ झगडा चाहिँ कसरी भएको छ भन्दाखेरि बाहिरको लडाइँ झगडा चाहिँ वास्तवमा के तिनीहरूको भित्र समस्या रहेछ प्रियहरू, हृदयभित्र। अनि त्यो समस्या चाहिँ के रहेछ भन्दाखेरि तिमीहरूको शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाबाट आएका होइनन् र भनेछ। शरीरको भित्र अभिलाषा रहेछ प्रियहरू है, अङ्गहरूमा अभिलाषा रहेछ। अब हामी फेरि पढ्नेछौँ 2, तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्दछौ र लोभ गर्छौ तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्छौ। यहाँ के भएको छ देख्नुभयो? यहाँ भनिरहेको छ कि तिमीहरूले इच्छा गर्छौ तर पाउँदैनौ है, र तिमीहरूले के गर्छौ भने एक दुसरालाई हत्या गर्छौ, लोभ गर्छौ भनेको छ। प्रियहरू, भन्न खोजेको चाहिँ तिनीहरूको हृदयमा चाहिँ भित्र त्यो अभिलाषाहरू आएर तिनीहरूलाई धेरै कुरा तिनीहरूले प्राप्त गर्ने प्रयत्न गरेको रहेछ, धेरै कुराको इच्छा राखेको रहेछ है। इच्छा पनि अब राम्रो इच्छा भए हुन्थ्यो नि, तर यो चाहिँ एक प्रकारको खराब इच्छा भनौँ न। भन्न खोजेको चाहिँ सन्तुष्ट छैन है। परमेश्वरले जो कुरा तिनीहरूलाई दिनुभएको छ त्यसमा सन्तुष्ट छैन। परमेश्वरले यदि एउटा घर दिनुभएको छ भने बस्नलाई तिनीलाई चाहिँ अझै त्योभन्दा ठुलो बङ्गला चाहिएको छ। परमेश्वरले सानो गाडी दिनुभएको छ भने त्यो पनि तिनीहरूलाई सन्तुष्ट भएन, त्योभन्दा अझै ठुलो चाहिएको छ, बढकर है भन्छ नि, ठुलो कुरा चाहिएको छ। अनि त्यो प्राप्त गर्न नसक्दाखेरि त्यो तिनीहरूको हृदयमा त्यो इच्छा भएको कारणले, त्यो पाउन नसकेको कारणले गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि एक दुसरासँग लडाइँ झगडा भएको छ अरे प्रियहरू है। जलन एक दुसरालाई देखेर है, उसले पाएको छ, परमेश्वरले उसलाई दिएको छ, दिनुभएको छ, तर मैले चाहिँ पाएको छैन भन्ने है। ऊ चाहिँ ठुलो पोजिसनमा छ तर मैले चाहिँ मसँग चाहिँ छैन भन्ने कुराहरू है। त्यसरी भन्न खोजेको चाहिँ अरूलाई देखेर, अरूलाई परमेश्वरले आशिष दिएको देखेर अनि उसले जब आफूलाई हेर्छ, आफूसँग नभएको देख्दाखेरि चाहिँ उसले भित्र धेरै कुराहरू चाहना गरेको छ। अनि चाहनाहरू चाहिँ पुरा नभएको कारणले गर्दाखेरि के भएको छ, एक दुसरासँग झगडा गरेको छ अरे है, हत्या गरेको छ भनेको छ। अब हत्या पनि त्यो साँच्चीकै हत्या त होइन होला, तर शब्दले मारी पठाउने है, झुन्डा झुन्डाहरू मिलेर एक दुसराको कुरा काट्ने है, अनि तितोपना राख्ने, घमण्ड गर्ने, जलन गर्ने, त्यस्तो। त्यसलाई हामी अगाडि 3 अध्यायमा हेऱ्यो भने जिब्रोलाई आगोसँग तुलना गरेको छ नि, जिब्रो चाहिँ आगो भन्छ। किन भन्दाखेरि त्यस्तै प्रकारले त्यहाँ लडाइँ झगडा हुँदाखेरि के भएको छ भन्दाखेरि त्यही आगो जस्तै शब्दहरू तिनीहरूले प्रयोग गरेको छ है, दुसरालाई गिराउने, घाइते पार्ने है, नष्ट पार्ने शब्दहरू इस्तेमाल गरेको छ प्रियहरू यहाँ एक दुसरा। अनि यहाँ हामीले फेरि त्यहाँ अगाडि हामीले हेऱ्यो भने के भन्छ, तिमीहरू धेरै शिक्षक नबनाऊ भनेको छ, सायद 2 हुनसक्छ, 2 हुन कतिमा हो, शिक्षक नबनाऊ भनेको छ। भन्न खोजेको त्यहाँ धेरै त्यो इच्छा पनि रहेछ तिनीहरूलाई है, त्यो पोजिसनमा माथि पोजिसनमा बस्ने है, अरू बढेको देखेर ठुलो पोजिसन भएको ऊ आफ्नो पनि भित्रदेखि त्यो इच्छा राखेको रहेछ है, म पनि बस्छु यो पोजिसनमा भन्ने किसिमको एउटा। त्यही लागि सबैहरू शिक्षक नबनाऊ भनेको छ त्यहाँ। त्यही यहाँ धेरै समस्याहरू भएको छ प्रियहरू है, सन्तुष्ट छैन, मतलब भन्न खोजेको चाहिँ सन्तुष्ट छैन, जो परमेश्वरले दिनुभएको छ त्यसमा सन्तुष्ट छैन। अनि त्यो सन्तुष्ट नभएको कारणले के भन्दाखेरि तिनीहरू त्यो हृदयमा धेरै कुराहरू चाहनाहरू गरेको छ है, अनि त्यो कुराहरू प्राप्त नभएकोले गर्दाखेरि एक दुसरासँग के गरेको छ भन्दाखेरि झगडा, ईर्ष्या, जलन है, घमण्डहरू आएको छ त्यहाँ है एक दुसराप्रति। त्यसै कारण आज हामीले संसारमा पनि हेर्छौँ है, या घरमा हेर्छौँ, आफ्नो मण्डलीमा हेर्छौँ है, वास्तवमा लडाइँ झगडा चाहिँ कसरी आउँछ प्रियहरू, कसरी आउँछ यो लडाइँ झगडाहरू? लडाइँ झगडा चाहिँ पहिला वास्तवमा भित्र आउँदो रहेछ प्रियहरू है। मैले भनेको जस्तो भएन, मलाई भएन, मैले पाइनँ, मैले यस्तो भनेको थिएँ तर भएन है, मैले त्यो चाहेको थिएँ पाइनँ भन्दाखेरि जब यो म म भन्ने कुरा आउँछ नि प्रियहरू, तब बल्ल बाहिर गएर लडाइँ हुँदो रहेछ। त्यही लागि यहाँ याकुबले जो बाहिरको लडाइँ झगडा, जो तिमीहरूको बिचमा लडाइँ झगडा भएको छ भन्छ नि, त्यो चाहिँ कसरी गरे समस्या चाहिँ वास्तवमा भित्र रहेछ, भित्र सङ्घर्ष गरेको रहेछ तिनीहरू अङ्गले, परीक्षा परमेश्वर शैतानले परीक्षाहरू ल्याएको रहेछ धेरै कुराहरू है, तसिङ त यो छैन त्यसिङ छ है, तसिङ त यति छ त्यसिङ त यति छ भन्ने कुराहरू त्योहरू ल्याएको रहेछ। अनि त्यो कुराले गर्दाखेरि चाहिँ तिनीहरू सन्तुष्ट नभएको कारणले गर्दाखेरि एक दुसरामा लडाइँ झगडा भएको रहेछ प्रियहरू है। 3 के लेखेको छ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ अरे। अन्त यहाँ त्यो मागेको पनि छ तर पाएको छैन है। किन पाएको छैन भन्दाखेरि माग्ने तरिका ठिक छैन, परमेश्वरको इच्छामा छैन है, र आफ्नो के गरे अभिलाषा पुरा गर्नलाई मात्रै मागेको छ, बेठिकसँग मागेको छ, परमेश्वरको इच्छामा छैन, परमेश्वरलाई सोधेको छैन है, आफ्नो अभिलाषा मात्रै पुरा गर्न है, एकदम मजाको जीवन जिउनलाई, त्यो पनि मजाको जीवन जिएर पनि अथवा परमेश्वरले दिनुभएको है धन सम्पत्ति जो पनि छ दिनुभयो भने हृदय त्यस्तो भए त म अरूलाई सहायता गर्छु, अरूलाई मद्दत गर्छु, खाँचोमा परेकोलाई दिन्छु है, जसलाई जरुरत छ त्यसलाई म दिन्छु है, म परमेश्वरको राज्यमा दिन्छु, परमेश्वरको राज्यमा म यो पैसालाई लगाउँदछु, यो धन सम्पत्तिलाई भनेर राम्रो इच्छा राखेर मागे त पान्थ्यो होला नि त परमेश्वरको इच्छामा है। तर यहाँ किन पाएको छैन भन्दाखेरि आज हामीले पनि किन पाउँदैन भन्दाखेरि कति समय प्रिय यस्तै हुन्छ, हामीले आफ्नो अभिलाषाहरू है, भोग विलासलाई पुरा गर्ने इच्छा मात्रै राखेर मागिरहेको हुन्छौँ है। तर परमेश्वरले के भन्नुभएको छ यहाँ, यदि हामीले ठिकसँग माग्यौँ भने चाहिँ पाउँदो रहेछौँ, त्यो इच्छा राखेर है पाएँ भने चाहिँ परमेश्वरले मलाई दिनुभयो भने चाहिँ म चाहिँ असल काममा प्रयोग गर्छु, खालि मेरो भोग विलास मात्रै होइन, पुरा गर्नलाई मात्रै होइन, खालि देखाउनलाई होइन, संसारलाई खालि देखाउनलाई होइन है, एक दुसरालाई देखाउनलाई होइन कि मसँग यो छ हेर भनेर त्यो घमण्ड गर्नलाई होइन, तर परमेश्वरको इच्छा अनुसार परमेश्वरको राज्यमा दिनलाई र खाँचोमा परेकोहरूलाई दिनको लागि है ठिकसँग माग्नु पर्यो है। नपाउने कारण चाहिँ यो रहेछ, आफ्नो अभिलाषा पुरा गर्न बेठिकसित माग्छौँ हामीले, त्यसै कारण पाउँदैनौँ। अब 4 हेर्नु, कठोर शब्द युज गरेको छ यहाँ है याकुबले, के भनेको छ भन्दाखेरि व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन भनेर के भन्न खोजेको चाहिँ यहाँ चाहिँ व्यभिचारी भनेर किन भनेको है। अब व्यभिचार त गरेको छैन होला बाहिर गएर है कसैसँग, तर यहाँ परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि हामीले पुरानो करारमा जब हेर्छौँ, परमेश्वरले आफ्नो बोलाएको जनहरूलाई, परमेश्वरले जो जनहरूसँग वाचा बाँधेको छ, परमेश्वर तिनीलाई आफ्नो भन्नुभएको छ है, आफ्नो भन्नुभएको छ। अनि त्यो मान्छेहरू चाहिँ, त्यो जनहरू चाहिँ, त्यो लोकहरू चाहिँ, त्यो मानिसहरू चाहिँ के भएको छ भन्दाखेरि कति समय त्यहाँ परमेश्वरलाई छोडेर, परमेश्वरलाई त्यागेर संसारको कुरातिर लागिरहेको थियो है। आज यसरी नै हामी पनि के गर्छौँ भन्दाखेरि परमेश्वरले हामीलाई आफ्नो लहुद्वारा मोल तिरेर किन्नुभएको छ नि त, होइन? हामी आज कसको? परमेश्वरको। अनि हामी परमेश्वरलाई भन्छौँ परमेश्वरको हो, तर के गर्छौँ भन्दाखेरि संसारको त्यो कुराहरूतिर लाग्छौँ हामी, भोग विलासहरूतिर, घमण्ड संसार जस्तो छ त्यस्तै ईर्ष्या क्रोधहरू गर्छौँ, लडाइँ झगडा गर्छौँ भने है संसारको त्यो कुराहरू प्राप्त गर्न चाहन्छौँ, सन्तुष्ट छैन जो परमेश्वरले दिनुभएको छ त्यसमा सन्तुष्ट छैनौँ भने परमेश्वरले के भन्नुभएको? त्यही भन्नुभएको। हामी परमेश्वरको हो भन्छौँ तर वास्तवमा हामी चाहिँ संसारतिर नै लागिरहेको छ, हाम्रो मनहरू चाहिँ संसारतिरै लागेको छ भनेर है। हामी विश्वासयोग्य छैनौँ भनेको। संसारमा हामी हेर्दछौँ, हामी जसको बिहा भएको छ है, हामीले कहिले पनि चाहन्नौँ नि त आफ्नो पत्नी अरूसँग गएको है, या त पत्नीले पनि चाहन्न पति अरूसँग गएको। किन? हामी उनीहरूको हो अनि हामीले आफ्नो कुरालाई अरूसँग सेयर गर्न चाहन्नौँ है, जसलाई हामीले माया अनि प्रेम गरेको छौँ है। त्यसै गरी परमेश्वरले पनि हामीलाई आफ्नो लहुद्वारा किन्नुभएको छ, हामीलाई आफ्नो धन निजी प्रजा भन्नुभएको छ। यसै कारण परमेश्वर चाहनुहुन्न कि हामी परमेश्वरको भएर हामी संसारतिर लागेको, त्यो कुरातिर लागेको है, परमेश्वरले चाहनुहुन्न। त्यो संसारतिरको मित्रता के हो? शत्रु, परमेश्वरसित शत्रु गर्नु भनेको छ। अब यहाँ के भनेको छ भन्दाखेरि अब हामी हेर्नेछौँ, यहाँ हेर्नु, अब कतिमा यहाँ खै 5मा, के तिमीहरू यो सम्झन्छौ कि पवित्र धर्मशास्त्रले व्यर्थमा यसो भन्नुहुन्छ, हामीमा परमेश्वरले राख्नुभएका आत्माको निम्ति उहाँ तीव्र डाहा राख्नुहुन्छ। देख्नुभयो नि, परमेश्वरले के गर्नुहुन्छ गरे? हामीमा राख्नुभएको आत्मा जो छ तीव्र डाहा गर्नुहुन्छ, परमेश्वरले जलन गर्नुहुन्छ। हामी परमेश्वरको है, तर हामी परमेश्वरलाई त्यागेर परमेश्वरको हौँ भन्छौँ तर संसारतिर गइरहेको छौँ, त्यो कुराहरू प्राप्त गर्ने कोसिस गरिरहेको छौँ, अनि नपाउँदा लडाइँ झगडा गर्छौँ, भित्र घमण्ड रहेको छौँ, अरूको देखेर ईर्ष्या गर्छौँ, जलन गर्छौँ भने परमेश्वरले त्यो कुरा चाहिँ चाहन्न है। परमेश्वरको नै हामी भएको उहाँले चाहनुहुन्छ, डाहा गर्नुहुन्छ यदि हामी संसारतिर लागेको छौँ भने। अब हेर्नु बल्ल 7मा गएर फेरि हामी पढ्नेछौँ। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख भनेको छ। यहाँ हेर्नु के गर गरे, त्यसै कारण आफूलाई भन्न खोजेको आफ्नो इच्छाहरू है, जति पनि छ त्यो इच्छाहरू आन्छ है, या इच्छा भनौँ या परीक्षाहरू शैतानले ल्याउँछ, त्यसलाई गरेर परमेश्वरको अधीनमा राख भनेको छ, परमेश्वरको हातमा सुम्पिदेऊ भनेको छ है। अधीनमा राख, त्यो आएको अभिलाषाहरू, इच्छाहरू, तीव्र इच्छाहरू छ नि त्यो प्राप्त गर्ने, त्यसलाई के अरे परमेश्वरको अधीनमा गरिदेऊ, परमेश्वरले जे दिनुभएको छ त्यसमा सन्तुष्ट बस भन्न खोजेको। र दियाबलसको चाहिँ के गर गरे, विरुद्ध गर, शैतानको विरुद्ध गर, तब शैतान के गरे, भाग्नेछ है। हामीले उत्पत्तिको किताबमा हेर्दछौँ, परमेश्वरले हावालाई भन्नुभएको थियो, आदम हावालाई त्यो फल नखानु भनेर है। जुन दिन तैँले त्यो फल खान्छस् त्यो दिन तिमीहरू मर्नेछौ भनेर भन्नुभएको थियो। तर शैतान आएर के गर्यो, हावालाई उसलाई उक्सुकायो, छल गरिदियो, धोका दियो। शैतानको नाम नै धोकेबाज हो नि त, छल गर्ने हो नि त होइन। के भयो भन्दाखेरि शैतानले के भन्यो, होइन खाऊ खाऊ केही हुन्न है, तिमी खायो भने केही हुन्न भनेर उसले छल गरिदियो। अनि हब्बाले के गर्यो, खायो। जबसम्म शैतानले भनेको थिएन तबसम्म परमेश्वरले जो भन्नुभएको थियो नखाऊ भन्दाखेरि उसलाई ठिकै लागेको थियो, खाएको थिएन। तब जब शैतान आएर उसलाई धोका दियो खाऊ भनेर जब छल गरिदियो नि, तब ऊ के गर्यो, त्यसलाई खायो है, आफूले खायो, आदमलाई पनि दियो। त के गर्यो हावाले यहाँ के बुझ्नु भन्दाखेरि ऊ परमेश्वरको अधीन हुन सकेन, परमेश्वरले भनेको कुराहरूमा आफूलाई राख्न सकेन, शैतानको विरोध गर्न सकेन है। त्यही लागि ऊ के भयो, त्यहाँ गिर्यो, बुझ्नुभयो नि। त्यही लागि त्यहाँ हावा के भयो, हावा आदम के भयो, गिर्यो। शैतानको विरोध गर्न सकेन, परमेश्वरले भनेको वचनमा स्थिर हुन सकेन, शैतानले भनेको कुरा मान्यो, स्थिर भयो, त्यही लागि ऊ त्यहाँ गिर्यो। तर हामीले यहाँ मत्ती 4 हामीले हेर्दा येशू ख्रीष्टलाई शैतानले त्यसरी नै परीक्षा गरेको छ है। त परमेश्वरको पुत्र हो भने यो ढुङ्गालाई के बना, रोटी बना भन्छ। येशू ख्रीष्टले के भन्नुभयो, शैतानको जब त्यो शैतानले सामना उयो गर्यो है, ठग्यो, छल गर्यो, येशू ख्रीष्टले भयो परमेश्वर पर यस्तो लेखिएको छ कि मानिस केवल रोटीले मात्रै होइन तर परमेश्वरको मुखदेखि निक्लेको हरेक वचनद्वारा जिउँदछ भनेर भन्यो। येशू ख्रीष्टले के गर्नुभयो, शैतानको सामना गर्नुभयो अनि शैतान हार्यो। फेरि शैतानले कहाँ लगेर गयो, मन्दिरको टुप्पोमा है, यहाँदेखि हाम फालिदिए, स्वर्गदूतले तँलाई थाम्नेछ हातोहात, तेरो खुट्टाको औँली पनि ठेस लाग्ने छैन भने।
येशू ख्रीष्टले के भन्नुभयो? फेरि त्यतिखेर शैतानको सामना गर्नुभयो, हाँ, तैँले आफ्नो परमेश्वरको परीक्षा नगर्नु। फेरि शैतानले कहाँ लगेर गयो? पहाडको टुप्पोमा माथि लगेर गएर संसारको पुरा वैभव देखाउनु भयो, देखायो है, रङ्गी चङ्गी र त्यसको महिमा, र भन्यो मलाई दण्डवत गर्नुहोस् र म यो सबै मलाई दिएको छ, म तपाईँको हातमा दिनेछु। येशू ख्रीष्टले के भन्नुभयो? तैँले केवल आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको आराधना गर्नु है। त्यो देख्नुभयो शैतानले जति कुराहरू ल्याएको थियो, परीक्षाहरू ल्याएको थियो नि, येशू ख्रीष्टले चाहिँ के गर्नुभयो भन्दाखेरि त्यो परीक्षामा दृढसँग खडा हुनुभयो है। शैतानले भनेको कुरालाई सुनेन, ल्याएको परीक्षाहरू ल्याएको थियो त्यो सुन्नु भएन येशू ख्रीष्टले, तर त्यसको सामना गर्नुभयो। जब येशू ख्रीष्टले सामना गर्नुभयो के भयो? त्यो शैतान के भयो? भागेर गयो, शैतानको हार भयो प्रियहरू। देख्नुभयो नि? त्यो यही भन्न खोजेको यो वचनमा चाहिँ वास्तवमा हामीले चाहिँ कतिखेर के गर्छौँ भन्दाखेरि हामीले राम्रोसँग वचनहरू त्यसको सन्दर्भमा पढ्दैनौँ, माथि तल पढ्दैनौँ नि प्रिय, त्यसको अर्कै मतलबहरू निकाल्न खोजिरहेको हुन्छौँ। हुन्छ, त्यो छैन, त्यस्तो केही छैन, निक्लिन्छ त्यो टपिकल प्रिचिङहरूमा। तर वास्तवमा चाहिँ त्यो वचनले चाहिँ के भन्न खोजिरहेको छ भनेर एक्ज्याक्ट लेखकले चाहिँ के भन्न खोजिरहेको छ भनेर त्यो हामीलाई बुझ्नु छ भने त्यसको चाहिँ हामीले माथि तल जब पढ्छौँ नि तब त्यसको सही अर्थ निक्लेर आउँछ प्रियहरू है। त्यसरी नै यहाँ परमेश्वरको अधीन बस र शैतानको सामना गरेर त्यो भाग्नेछ भन्न खोजेको चाहिँ केवल दुष्टलाई निकाल, मुखले शब्द बोलेर दुष्टलाई निकाल, दुष्ट आत्मा लागेकोलाई निकाल भनेको होइन है, त्यसको विरोध गर भनेको। के परीक्षाहरू शैतानले ल्याउँछ, शैतानले धेरै किसिमको परीक्षाहरू ल्याउँछ हाम्रोमा। यो अझै खतरनाक हो त्यो दुष्टलाई निकाल्नुभन्दा पनि है। मानिसको जीवनमा है, आत्मामा, शरीरमा, के के भित्र हृदयमा किसिम किसिमको ल्याउँछ संसार शैतानले। अनि त्यो परीक्षाहरूमा चाहिँ दृढसँग खडा हुनु, परमेश्वर आफ्नो अधीन गर्नु अनि त्यो शैतानको सामना गर्नु, दृढसँग खडा भएर लड्नु, अनि त्यो भाग्नेछ भनेको परमेश्वरले आशिष दिएको।